Hello guys, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा गाइज। आज म मेरो मम्मी र मेरो सानी बुनुसँग छु। विशेष गरी आजको भिडियो बबाल हुनेवाला छ, किनभने आज चाहिँ म जोरकुसुम पार्क त होइन, सरी, लबडाँडा आएको छु है। लबडाँडा विशेष गरी मेरो बुनु हिँडिरहेछ है। यो मेरो बुनुसँग म आज बुनु र मम्मीसँग आएको छु। मेरो बुनुले के बोकेको छ बुनु? ल, कोक र वाइ चाउचाउ बोकेको छ मेरो बुनुले। आज हामी
तपाईँलाई म तिनवटा नेपालमा जम्मा तिनवटा पाइने जनावरहरू देखाउँछु।
ल भन ल।
जनावरको उता देखाएको मलाई नाम थाहा हुँदैन। उता।
किन सुतेको त्यहाँ? हेलो गाइज, आज म लबडाँडा आएको छु। यो मेरो सानो बुनु र मम्मीसँग म हिँडिराखेको छु भने यो भिडियो चाहिँ युट्युबमा आउने। हामी चट्ट लाएर लबडाँडाको यो भ्यू टावरमा पुगेर सक्नुहुन्छ। यो भ्यू टावर, ठुलो भ्यू टावरभित्र मेरो सानी बुनु त्यहाँ मोबाइल चलाइरहेछ भने मम्मी यहाँ हुनुहुन्छ। विशेष गरी आज हाम्रो सानो भेटघाट कार्यक्रम धेरै लङ टाइम पछि।
दाइ दाइ, मनिषको स्पेलिङ भन्नु त।
आज चाहिँ के पनि छैन, मेरो बुनुले चाहिँ रिजल्टमा के आयो भन्दाखेरि दाइ म त सेकेन्ड भयो भनेको त, तर फोर्थ भएको रहेछ। आज प्र्याङ्क गरेँ, ऊ गयो खेल्नलाई। आएको चाहिँ हामी यो जुन हाम्रो छ नि भने अहिले मेरो सानो बहिनी र मम्मी यहाँ कोक खाँदैछ भने बुनु चाहिँ एकदम है उसलाई धेरै कोक मनपर्छ, ऊ कोक खाँदैछ भने ऊ मम्मी उता मोबाइल चलाइराख्नु भएको छ। विशेष गरी चाहिँ हेर्न सक्नुहुन्छ गाइज,
मम्मी, मम्मी, मम्मी।
वरिपरिको दृश्य यस्तो छ भने यता हेर्न सक्नुहुन्छ। यो चाहिँ भ्यू टावर हो। प्रकृतिको सौन्दर्यताभित्र चाहिँ हजुर रहनु भएको छ र प्रकृतिको सौन्दर्यता भित्र नै बसेर तपाईँहरू सम्पूर्ण कुराहरू मा चाहिँ इन्जोय गरिराख्नु भएको अवश्य पनि अनुभव दिलाउँछ भने यतै मेरो बुनु, मेरो एकमात्र बुनु, मेरो सानी बुनु, राम्री बुनु, ए प्यारी बुनु जे भने नि यही एउटा बहिनी छ भने मेरो मम्मी हुनुहुन्छ। यता हेर्न सक्नुहुन्छ यो वरिपरि उसलाई हाय हाय भनेर। आज कस्तो लागिरहेछ?
एकदम ठिक, रमाइलो लागिरहेको छ।
एकदम।
एकदम प्यास लागिरहेको मलाई त खेल्न जाऊँ भने एकछिन घाम छ, घाम छ, खेल्न जाऊँ भने एकछिन चाहिँ एकछिन घाम छ।
घाम छ।
के काम हो क्या?
बोल्नु जान्दैन, यो लाती हो।
लाती हो यो।
मलाई त्यो
उसले मलाई लात्ता हान्यो, त्यतिकै भन्छ त लाटी भनेर। जाऊ। विशेष गरी उसलाई चाहिँ त्यहाँ पिङ खेल्न दिएको छैन, घाम छ नि त, घाम भएपछि उसलाई चाहिँ एकछिन पिङ नखेल भनेको रिसाइरहेको पुरा है गाइस। गाइस यो तपाईँहरूलाई चाहिँ लबडाँडा आउन खोजिराख्नु भएको छ, तर हजुरलाई चाहिँ लोकेसन थाहा छैन, आउने बाटो थाहा छैन भने
यो चाहिँ क्रिसमस ट्री हो, हाम्रो क्रिसमस ट्री।
पक्कै पनि तपाईँ क्लब चोक पुग्नुहुन्छ। क्लब चोकबाट चाहिँ माथि आइसकेपछि मिठो चोक भन्ने हुन्छ, मिठो चोकबाट चाहिँ हजुरले जहाँ सोधे पनि उहाँलाई चाहिँ बताइदिनु हुनेछ।
क्रिसमस ट्रीलाई देखा।
लबडाँडा आउनु होला, घुम्नु होला, एकदम घुम्नुपर्ने ठाउँ हो होइन। स्थानीय बासिन्दाहरू, पर्यटकहरूदेखि लिएर विभिन्न ठाउँको पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। घुम्नको निमित्त, डेटिङ आउनुको निमित्त होइन, एकदम एकदम मजाको ठाउँ हो क्या, तपाईँ आउन सक्नुहुन्छ गाइस। ए यसरी मेरो बुल्ला है त। हेलो फाइनली गाइज, अब हामी फर्किन लागेको छौँ। बुनु आज कस्तो लाग्यो लबडाँडा, कस्तो लाग्यो?
एकदम भयानक।
भयानक। आया मेरो बुनुलाई चाहिँ भयानक लाग्यो अरे।
यस्तो बिहाको सिसी आयो कमल बेसी।
हेलो गाइज, आज म लबडाँडा आएको थिएँ। विशेष गरी त म मेरो सानी बुनुलाई भेट्न आएको छु।
मम्माले पत्थर फालिदियो डस्टबिनमा।
लबडाँडा नखाएर त पानी खानुहुन्छ गाइज, तपाईँ पनि आउनु होला लबडाँडा घुम्नलाई। लबडाँडा घुम्न आइसकेपछि चाहिँ
जान्न।
ए चकचके बाँदरहरू नि, बाँदर
बाँदर उता हिँडेर।
हेर्नु न, हेर्नु। पक्कै पनि हजुर यता आइसकेपछि चाहिँ नि यो देख्नु हुनेछ। यतापट्टि यो चट्ट जङ्गल जाने बाटो छ भने यस्तो पिकनिक स्पोटको लागि विभिन्न टेन्टहरू पनि बनाएको छ है। यसरी आउन सक्नुहुन्छ भने मित्रजनहरू पक्कै पनि यो अहिले हामी उदयपुर वन सामुदायिक उपभोक्ता समितिद्वारा चाहिँ स्थापना गरेको यो पक्कै पनि नामै लभ डाँडा छ। विशेष गरी यहाँ लभ गर्न आउने हो, सिङ्गल चाहिँ नआउनु होला। यहाँ भनेको लभ डाँडामा विशेष गरी जो जो लभ पर्नु भएको छैन यहाँ आएर लभ पर्दा नै हुन्छ। हामी जस्तो सिङ्गलहरू आउनुभयो भने यहाँ चाहिँ लभ सबको लागि पनि आउन सक्नुहुनेछ। नामै प्रेम डाँडा हुन्छ नि त, माया गर्ने डाँडा हो क्या यो। माया गर्नेहरूको लागि विशेष गरी डेटिङको निमित्त होइन, घुम्नको निमित्त आउँदा हुन्छ। मेरो मम्मी हिँडिराख्नु भएको छ भने तर केही व्यक्तिहरू पनि आएका छन् घुम्नको लागि है। गाइजहरू यसो धोद्रुङहरू हुन्छ नि, तल धोद्रुङ भन्ने थाहा छ नि, यहाँ हेर्न सक्नुहुन्छ रातो रातो पाकेको छ नि धोद्रुङ। सो हामी बच्चामा चाहिँ धेरै खान्थ्यौँ क्या सो धोद्रुङहरू। मेरो बुनु उता पुगिसकेको छ। मेरो बुनु चाहिँ एकदम यो उमेर भनेको चकचके उमेर नै हुन्छ, धेरै चकचके नै छ यो, फेरि एकदम धेरै चकचके। धेरै जस्तो चाहिँ यो जुन राइनो छ नि गैँडा, यहाँ चाहिँ बढी जस्तोले फोटो खिच्ने गर्दछन्। यहाँ फोटो नखिच्ने मान्छे कोही पनि हुँदैन फेरि चट्ट लगाएर है। एकदम राम्रो बनाएको छ भने विशेष गरी यहाँ यस्तै यस्तै राम्रो राम्रो नानीहरू पनि आउने गर्दछन्। च्वाक च्वाक च्वाकहरू यस्तो छ है। विशेष गरी सानसानो भर्खरका युवा युवतीहरू चाहिँ डेटिङ आउँछन् भने यस्ता टाढो टाढो चाहिँ घुम्न आउने गर्दछन्। बच्चाहरू चाहिँ यहाँ रमाइलोको निमित्त आउने हो। ल गाइज हजुर सबैजना आइदिनु होला। यो भिडियो हेरिसकेपछि सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। आज विशेष गरी म मेरो मम्मी र बुनुसँग आएको थिएँ। अब हामी पनि फर्किने बेला भइसकेको छ, म फेरि नारायणगढ जानुपर्ने अवस्था छ होइन। त्यसो भएको कारणले गर्दा चाहिँ यदि हजुर पनि बिदाको टाइममा होइन इन्जोय गर्नु छ भने, इन्टरटेनमेन्ट लिनु छ भने आउनुहोस्, घुम्नुहोस्। हाम्रो उदयपुर उपभोक्ता वन समितिद्वारा चाहिँ बनाएको यो के भन्छ अब यसलाई लभ डाँडा पिकनिक स्पोट जे भने पनि हुन्छ, यहाँ चाहिँ आइदिनु होला। मित्रगणहरू सबैलाई आइदिनु भन्दै म आजको भिडियो यहीँ।